साथीहरू, गुड मर्निङ अनि नमस्ते अनि welcome back to my new channel again। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई। म चाहिँ अहिले यता गाउँ आएको छु नि त साथीहरू। अनि यसो कस्तो बिहानै उठेर यस्तो भिडियो बनाऊ भन्ने लाग्यो नि त, अनि भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु। कस्तो घाम टिनिक्कै लागे पनि तर हावा चाहिँ कस्तो मजाले लागिरहेको क्या, सरर हावा चाहिँ एकदम। अब धरानतिर त अब घाम लाग्यो भने त्यस्तो धेरै हावा त आउँदैन, यहाँ चाहिँ कस्तो राम्रो, वाउ, दिल गार्डन गार्डन हो क्या। अनि यतापट्टि चाहिँ हरियो धान बारीहरू छ, यता हरियो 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 होइन। साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा होइन। अनि म चाहिँ भर्खरै उठेर उयो गरेको साथीहरू, मुख पनि नधोइकन भिडियो बनाउने चाहिँ मै होला है, तर पनि केही छैन। र मेरो दिदी चाहिँ के टिप्नु हुँदैछ, फर्सीको मुन्टा टिप्नु हुँदैछ पुरा। बिहानै उठेर सब्जी पुरा टिप्नु हुँदैछ मेरो दिदीले चाहिँ पुरा होइन। अनि यहाँ चाहिँ हाम्रो यहाँ पाडा छ, बस्तु छ होइन। चाहिँ आँपको बोटो साथीहरू। अनि यस्तै हो गाउँघरको घर है, यस्तै हुन्छ। अनि यस्तै रमाइलो हुन्छ होइन। धानबारी पछि उता चाहिँ रोपेको रहेन रहेछ होइन। अनि यता चाहिँ रोप्नु भइसकेछ अनि बाबा मम्मीले, पापा आमाले रोपिसक्नु रहेछ, हाम्रो ठुलो बाबा आमाले। अनि हरियो हरियो यस्तो घाम हेर्नु त साथीहरू, घाम भन्नुहुन्छ भने कस्तो टिनिक्क लागेको, तर पनि यस्तो मौसम अब यो पछि बढेपछि होइन कस्तो राम्रो, दसैँमा अब कस्तो मजाले फोटो खिच्न कस्तो मजा आउँछ क्या, हरियो होइन। अनि हाम्रो चाहिँ यहाँ गाई बस्तु छ, धेरै छैन, दिदीले मुन्टा टिप्नु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो धान राख्ने यो छ साथीहरू। त्यहाँ घाम हेर्नु साथीहरू, घाम घाम। उहाँ चाहिँ रोपेको रहेनछ क्या यस्तो है। मलाई पनि कस्तो धान रोप्नु जाउँ रोप्नु जाउँ लाग्यो क्या, ने कस्तो रमाइलो छ। ए यता पनि पो राख्नु भएको रहेछ त मकै त नअटेर। आमामा मकै त जोर जोर झनै लड्यो साथीहरू। यहाँ चिप्लोमा पानी पऱ्यो कि क्या हो आज राति त तुकतुक। मकै हेर साथीहरू, मकै हेर्नु न हौ साथीहरू, मकै आमामा मकै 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 क्या यस्तो राख्नु रहेछ मकैहरू मकै। अब चाहिँ म साथीहरू अब एकछिनमा 5 मिनटमा भेटौँ है साथीहरू। अनि यहाँ चाहिँ उयो छ क्या, देखाइहाल्छु ल तपाईँहरूलाई। कुक्लु परेवा यहाँ त्यस्तो नहर छ होइन, यहाँ चाहिँ नहरको पानीहरू यस्तरी जम्मा हुन्छ। अनि यहाँ चाहिँ पछि माछा यो गर्नुहुन्छ। अनि पर चाहिँ पापा घाँस काट्नु हुँदैछ भन्नु, घाँस काट्नु हुँदैछ अरे। अनि यहाँ चाहिँ यस्तो छ क्या नहर पुरा त्यस्तो छ। अनि अम्बक कस्तो छ हौ यहाँ, धान त के भएछ, बिग्रेछ क्या हो। हो यता पनि फर्सी रोप्नु भएको रहेछ साथीहरू। अम्बक, वा अम्बक, this is my favourite. ए कस्तोलाई ल ल साथीहरू, बिहान बिहानै अम्बक खानुपर्छ। यो चाहिँ अलिक पाकेको छैन रहेछ साथीहरू, त्यो पनि मैले अलिकति टिपेँ ल, खाऊँ ल साथीहरू। मिठो छ। गाइस मिठो छ, तर मलाई बोक्रा चाहिँ मन पर्दैन कि। हजुर हुन्छ आमा। पाकेको मलाई यस्तो पाकेको मन पर्दैन साथीहरू। म कस्तो ओके। पाकेको।
कति धेरै क्या अम्बक भयो होइन, पाकेको त्यहाँ। रातो छ त अम्बक साथीहरू, रातो। अलिक मिठो छ। बोक्रा चाहिँ मन पर्दैन मलाई फेरि है। आफ्नो आफ्नो खाने स्टाइल हुन्छ साथीहरू। म चाहिँ अम्बक खाएर अघाउँछु साथीहरू। बिहान पनि अम्बक, बेलुका पनि अम्बक, दिउँसोमा। हिजो मलाई आउने बित्तिकै कति धेरै खाएको अम्बक टिपेर। यता चाहिँ म आएको थिइनँ कि, यतापट्टि चाहिँ उतापट्टि पनि टिपेर खाएको क्या यो। ल साथीहरू, अब म चाहिँ मुखहरू धुन्छु, फ्रेस हुन्छु अनि वासरुम जान्छु, अनि फेरि त्यस पछाडि भेटौँ ल गाइजहरू। पापा र आमाले घाँस काट्नु हुँदैछ साथीहरू। ऊ त पल्लो त अम्बक त रातो पो रहेछ नि पापा।
रातो पनि छ।
रातो खालको छ क्या पाकेपछि चाहिँ।
त्यो पाकेको त किरा परेको हुन्छ।
त्यस्तो धेरै त होइन, कटमेरो। हजुर, कटमेरो टिपेर खाएको। काटेको बोक्नुपर्छ, घाँस काटेको बोक्नुपर्छ। गोचा। कपुचिना। साथीहरू, घाँस बोकेर लाँदैछु क्या। देख्नुभयो साथीहरू, देख्नु भएन भने अब मेरो गल्ती होइन ल, मैले अर्को फोनबाट फोन पक्रेको छु कि त्यही भएर। यहाँभित्र कहाँ आमा? यहाँभित्र। ए, यहाँ राख्नु अरे। छ नि अझै काट्नु भएको देख त। कमी त्यो कमिटीको सिद्ध। हेलो। ओ, पर बिहान बिहान चाहिँ हाँस खेल्दैछ साथीहरू, पर कति राम्रो रमाइलो गरी खेल्दैछ। म मात्रै यहाँ छु साथीहरू। Okay, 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 okay. यस्तरी गरेर बोक्नु है। Okay, okay. यस्तो हो क्या साथीहरू, गाउँघरमा आएपछि चाहिँ छुट्टै मजा हुन्छ। त्यो त तपाईँहरूलाई थाहा छ। मलाई चाहिँ एकदम गाउँघर रमाइलो लाग्छ। यस्तो हरियो परियोसँग खेल्नुपर्छ होइन, हिँड्नु। ए, दिनु पो भएको? ए, भएको अरे। साथीहरू। ला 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 ला। साथीहरू, यतिको रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ नि त होइन, गाउँमा आएपछि। म साथी हिजो इटहरीको, मलाई थाहा छ साथीहरू, हिजो कहाँ कसै कति भ्याए ठाउँ थाहा छ। म हिजो इटहरी पनि गएँ होइन। अनि इटहरीबाट कति बजे म बसेर कुरा गर्छु ल तपाईँहरू। म इटहरी गएँ होइन, इटहरी बजे कति बजे आएँ भने, इटहरी म कति बजे गएको थिएँ? 11:30 बजे पुगेको थिएँ। अनि हस्पिटल कति बजी गएको थिएँ भने, पुगेको थिएँ भने 12 बजे, 12:30, 12 बजीसम्म पुगेको थिएँ होइन। अनि त्यहाँदेखि साथीहरू मैले अब त्यहाँ बिमा चल्छ भन्थ्यो नि त, इटहरीमा आँखाको लागि गएको म। अनि त्यहाँदेखि बिमाको चल्छ भनेर गएको, रेफर गरेर आइज भन्छ। अनि अस्तिसम्म, असोजसम्म, असारसम्म चाहिँ त्यस्तो चालु थिएन अरे होइन, बिमाबाट गरिदिन्थ्यो अरे। यो 1 गतेदेखि चाहिँ रेफर चाहिने बनाएको अरे। यति रिस उठेको होइन, यति रिस उठ्यो होइन। तर पनि केही छैन, म क्यासबाटै गर्छु नि त, के कसो छ आँखा भनेर। अब आँखा जस्तो कुरामा ख्याल पनि गर्दैन। मेरो आँखा अब त्यस्तो आँखा पनि नदेख्ने ओर्ने त होइन, मेरो आँखा चाहिँ अलिकति कमजोरै छ साथीहरू। त्यही भएर चाहिँ मैले पहिला पनि चस्मा त लाउँदै थिएँ, पछिबाट बिचमा चाहिँ मेरो चस्मा स्क्र्याच भयो नि त, सिसा। अब त्यो बनाएर लाउँदा त हुन्थ्यो, अनि त्यतिकै त्यतिकै मलाई पनि लाउने भयो, अल्छी लाग्यो, त्यही भएर मैले लाउनै छोडेँ। पछिबाट त्यतिकै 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 अनि मैले एकचोटि फेरि यो क्याम्प घोबामै देखाउँदाखेरि चाहिँ मलाई विराटनगर जा आँखामा भन्यो। त्यतिकै त्यतिकै गएकै थिइनँ, के थिइनँ। अनि यसो अनि इटहरीमा पनि राम्रो छ अरे, अनि त्यही भएर त्यहाँ देखाउनुको नजिक पऱ्यो नि त। विराटनगर त कहाँ पर पर, अब निकै टाढो नै, अनि भिड पनि हुन्छ, अब इन्डियाको बेसीहरू आउँछ त्यता। अनि त्यही भएर नि अब बस्नै पर्ने हुन्छ नि, कहाँ बस्नु? त्यही भएर चाहिँ अनि म बोक्छु यो पापा, यति हिँड्नुहोस्। अनि कहाँ देखाउने भन्ने भयो। अनि त्यही भएर अनि कहाँ बस्नु पस्नु पऱ्यो इटहरीमा, विराटनगरमा अब होटेलमा, अब बोट होटेलमा बसेर त साध्यै हुँदैन। त्यही भएर चाहिँ अनि इटहरीमा पनि राम्रो रहेछ, अनि त्यही भएर म इटहरी नै गएँ होइन। अब फेरि इटहरीमा चाहिँ चेकअप त गर्नै पाइनँ क्या, 1:30 बजी आउँछ अरे। अब म यहाँ 3 बजेको गाडीमा चढेर आउनुपर्ने फेरि यहाँ गाउँ। त्यही भएर म त ल काउन्टरमा गएर सोधेँ है, कसैले भरे त्यताको मान्छेले भन्छ होइन भोलि आउँदा पनि फेरि टिकट काट्नुपर्छ भन्छ। म भन्छु किन काट्ने त्यो टिकट, किन काट्ने? अब त्यो 350 रुपियाँ त्यत्रो महँगो है, 350 रुपियाँ टिकट काटेपछि 7 दिनसम्म त चल्नु पऱ्यो नि त क्यासको होइन। अनि अरूले भन्छ होइन भोलि पनि काट्नुपर्छ भन्छ। म भन्छु होइन कसरी 7 दिनसम्म त चल्नु पऱ्यो नि त भनेर। खोइ के थाहा भन्यो। अनि सेक्युरिटी गार्डलाई सोधेँ नि, खोइ त्यो त त्यस्तो थाहा भएन मलाई पनि, एकचोटि काउन्टरमा सोध्नु नि बुझ्नु नि, तर भर्सक आजै देखाएको चाहिँ राम्रो हो भन्ने कुरा गर्नुभयो। अनि मैले काउन्टरमा सोधेँ काउन्टरमा, अनि भन्नुभयो अब त्यो तपाईँ अब 7 दिनभित्र अब सोमबारसम्म जहिले आए पनि सोमबारभित्र चाहिँ आइसकेर चेकअप गरेर जानुहोस् भन्यो। अनि तर पूर्जा चाहिँ काट्नु पर्दैन, दर्ता चाहिँ गर्नुपर्छ है भन्नुभयो क्या। अनि म चाहिँ त्यहाँदेखि ढुक्क भएँ। अब म हिजो आएको यहाँ मधेस होइन, अब भोलिसम्म त बस्छु म, ए आजसम्म त बस्छु। अनि भोलि त म लगभग उहाँ धरान त अब 10 बजीसम्मभित्र त म पुग्छु। अनि पुग्ने बित्तिकै त्यो मेरो पेपर छ है, 350 रुपियाँ अरे। म त कार्ड पो दिन्छ होला, यत्रो पन्ना हौ त्यो केटाकेटीले त्यो एक्जाममा त्यो दिँदैन त्यस्तो, त्योभन्दा पनि गएको क्या एक पन्ना अरे है। त्यसमा अब अलिकति नाम लेखेको ओरेको, अनि त्यति नै त्यसमा त्यो दिएको रहेछ 350को पूर्जा अरे। My God, म बेहोस भएँ। अब हाम्रोमा त 150को त अब राम्रो खालको दिन्छ नि त पूर्जा। अनि म चाहिँ नि तल लगेर जानुपर्ने हुन्छ है। सुत्तुइनी चाहिँ यहाँ भर्खर सुतेर उठ्दैछ। हेलो।
हेलो।
पुरा मैले अघि त्यत्रो उठा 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 भन्दा पनि एकछिन सुत्छु म भन्दै सुत्दैछ फर्की फर्की।
बिस्कुट ल्याइदिनु भएको छ, मैले नि हिजो त यहाँ बिस्कुट ल्याइदिएको थिएँ।
हुन्छ, म बनाउँछु आमा, छोडिदिनु।
पानी।
तताउनु भएको आमा कि?
अघि नै त बनाएर खायौँ।
ए, तताएर हुने रहेछ। चिनी लाउनु पर्ने होला हो आमा?
अहिले कपमै लाउनु।
ए।
कपमै।
ए ए, पकाउनु भएको रहेछ नि त।
खाइसकेको।
पकाउनु भएको रहेछ नि त आमाहरूले।
तताउनु मात्रै छ।
तताउनु मात्रै अरे। निलाले बिस्कुट पनि ल्याइदिनु भएछ यस्तो कोकोनटवाले साथीहरू।
म गर्छु चिया।
होइन, हुन्छ। म चाहिँ पानी खान्छु ल, फर्स्टमा पानी खान्छु चिसो। साथीहरू, चिसो चिसो मौसम।
जग पनि फाटेर छैन।
देखेको छ।
हातमै दिएको छुइनँ। तपाईँ धुनुभयो?
हात धोएको।
अर्ग्यानिक कटहल भरे तासेर खानुपर्ने।
यो काम त गर्दैन।
चिया उम्लिएपछि म दिन्छु केटाकेटीहरूलाई। कस्तो हरियाली हौ धान। यता घुम्दै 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 आइपुगेँ साथीहरू। परतिर चाहिँ अलिक अप्ठ्यारो थियो बाटो, भिडियो पनि लिन पाएन। यस्तो घुम्दै घुम्दै यतातिर पनि धानै रोपेको रहेछ यसपालि त। ला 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 कहाँको त्यो हो कि? ला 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 सुन्दरीको मनमा बस्ने को होला होला। घाँस कस्तो राम्रो क्या। आमामा, यसपालि त यहाँको पनि खोला त कत्रो बढ्यो। यो नहरको पानी हो कि कस्तो ठुलो भएर पुरा। अनि आज चाहिँ त्यहाँ धान रोपेको रहेछ साथीहरू, पुरा ट्र्याक्टर खन्दै पुरा। म चाहिँ यता घुम्न आएको क्या। ओ पर छ हाम्रो घर चाहिँ कि, अनि ऊ पर देखेको घर चाहिँ हाम्रो। अनि त्यहाँदेखि यता हाम्रो यो बारी सबै हाम्रो आपाहरूको क्या। हामी चाहिँ यहाँ घुम्नु आएको नि त। पुरा घुम्नु आएको क्या। यस्तो यस्तो राम्रो छ। कस्तो राम्रो छ क्या। यसमा चाहिँ म साथीहरू यो के भन्छ यसलाई, झार। जाने जिगर ओ जी जी जी। कस्तो राम्रो छ। म चाहिँ घुम्नु आएको पुरा रोप्नु हो खेत, धान रोप्नु आएको। अम्बक, अर्ग्यानिक आँप खाने हो। आफ्नो बारीमा फलाएर खानुपर्छ साथी हो, परिश्रम गरेर, परिश्रम। यहाँ पनि छ साथीहरू होइन, कति धेरै क्या अम्बक त। अब म यो चाहिँ काँचो रहेछ, अनि फ्रिजभरि छ पाकेको चाहिँ, यो चाहिँ काँचो खाने हो। अनि यहाँ पनि छ, यहाँ पनि छ आँप चाहिँ। मलाई चाहिँ तर काँचै खानु। गाइजहरू के गरेको? डिउ आलुदम खाएर अघायो। अब म यहाँ आँप काट्छु अनि आँप खान्छु ल साथीहरू। साथीहरू, अघि चाहिँ हामीले खायौँ ओऱ्यौँ होइन, अनि भाँडाकुँडा धुनु त पऱ्यो होइन साथीहरू, भाँडाकुँडा त धुनु पऱ्यो नि त होइन। त्यही भएर पानी धुनु पऱ्यो। अनि म चाहिँ यहाँ धुनु आँटेको भाँडा कुँडा पुरा लिएर खाएर मात्रै हुँदैन, भाँडाकुँडा पनि धुनु पऱ्यो होइन साथीहरू। त्यही भएर म चाहिँ यहाँ भाँडा धुँदैछु, मस्काउँदैछु होइन साथी गाइजहरू। कस्तो क्या यहाँ त उयो भएर क्या, ए के भन्छ, घाम लागे पनि कस्तो हावाहरू कस्तो चलेको क्या, आम्मामा शीतल क्या धरानमा झन् शीतल धरान मात्रै थियो। ओहो, फेनमा बसे पनि पसिना टप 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 आएको आएको गर्छ नि त। यहाँ चाहिँ छैन क्या त्यस्तो, अह शीतल क्या हावा आएको क्या। अब यहाँ घर पनि छैन नि त खासै, अनि रुखै रुख छ यता पनि, बाँस यता अम्बकको रुखहरू के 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 रुख है। अनि खेतहरू छ, धानहरू, अनि कस्तो शीतल क्या। यहाँ पनि अब हाम्रोमा पनि छ, फ्यानहरू छ, फ्रिजहरू छ, अनि सुविधै छ क्या यहाँ त। यस्तो भित्र गाउँ त होइन, चकरघटी हो, तर पनि सुविधा धेरै छ क्या यहाँ चाहिँ पुरा। अनि रमाइलो छ साथीहरू। यसरी कल पेल्दै नै भाँडा माझ्नुपर्छ साथीहरू, के गर्नु यसरी होइन। पछि पछि त यहाँ माछा कति हुन्छ है साथीहरू त, अहिले त अब छैन होला, आएको छैन नि त। पछि पछि चाहिँ हुन्छ कति धेरै हुन्छ क्या माछाहरू पनि। र सिद्रा माछा क्या बहुत धेरै हुन्छ। हामी त लगेर जान्छौँ सिद्रा, कस्तो मनपर्छ सिद्रा, वा my favourite भन्नु, सुपर मजा हुन्छ साथीहरू। यहाँ त हेर धरान जस्तो पानी पनि किन्नु पर्दैन, कस्तो मजा हुन्छ कलको पानी आउँछ आनन्दसँगले, कस्तो आनन्द हुन्छ। ल साथीहरू, मैले भाँडाकुँडा पनि धोइसकेँ, अब म चाहिँ भित्र जान्छु ल।
यिनी जानु।
के खेल्नु भएको मम्मी?
हजुर।
हामी चाहिँ ल लाग्यौँ,
झन् बसिरहेको छु खेलिरहेको।
हामी चाहिँ लागेको घुम्नु चकरघटी बजार घुम्दै घुम्दै। कस्तो मजाले देखेको
हामीले बाउला खेल्छ।
बलुवालाई हेर न आमामा।
उता उठाउँ बाउला।
चाहिँ हाम्रो कोसी, ओए ओए बफेलो सोल्जरहरू पनि रहेछ यहाँ।
अझै हामी यो चाहिँ हाम्रो कोशी प्रदेश, सातवटा कोशी, सातवटा कोशी,
ओ डुङ्गा भत्केछ,
सातवटा कोशी मिलेर बनेको।
डुङ्गा चढेर जाउँला हामी घुम्नु।
जम्मै ऊ पर रहेछ ढुङ्गा। यसलाई नाउ पो भन्छ त बोट।
कस्तो राम्रो सिनहरू छ कि खोइ छैन डुङ्गा, कसले चलाउँछ र?
पछि त माथि माथि चतरामा पानी जहाज डुङ्गाको पाउँछ त,
वा। हजुर हजुर कुद्छ नि, यो डुङ्गा चाहिँ कुद्दैन र गहिरो छ
पानी जहाज कुद्छ।
यो पनि होली हो।
सङ्घो क्या यहाँको चाहिँ पानी मान्छेहरू के माछा मार्नु आएको पर बाइकै भएर खेल्नु आएको, पिकनिक खानु आएको होला।
दाउरा ढुक्ने।
दाउरा।
पज गरेँ। ए हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू।
टोइलेटहरू।
कस्तो राम्रो यो चाहिँ के ग्राउन्ड, यो ग्राउन्ड कस्तो
मान्छे हेर दाउरा।
यताको मान्छे दाउरा पायो भने त रमाउँछ, माथि बगाउने मान्छेहरू उहाँ उहाँ रुँदो।
अहिले त बगाउने मान्छेहरू
कस्तो मजाले बारेछ कम्पाउन्ड टाइपको चाहिँ। हामी चाहिँ आउँदैछौँ आउँदैछौँ आउँदैछौँ। अन्त साथी हो लुनि झर,
साथीहरू, मेरो छ्यामाको भ्लगमा लाइक सेयर कमेन्ट चाहिँ नबिर्सिनु है।
लु झर, ल बिस्तारै झर, झर्नु नि। चक्कर घटी यो चाहिँ गाउँघरको मेला। ए त्यो धेरै के हजुरआमा यता जाउँ हेर्नु।
कता जानु आमा? यता यतै जाउँ न हेर्नु। सागसब्जीहरू ल्याउँदैछन् भर्खर। बजार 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 बजार। सोध्नु नि, लोकल रहेछ। चप्पल हेरौँ न, चप्पल हेरौँ न, चप्पल हेर केटाकेटी हो। छिटो चामल लगेर हिँडिहाल्नु। आमा चाहिँ
आउँदैछ खोर्सानी।
हामी चामल लिएर आउँदैछौँ, चामल पिसेर अर्ग्यानिक चामल खाने हो आफ्नै खेतको।
ढिलो पनि आउँछ।
ढ्यान्टेन 3 बोराको त यति एक बोरा पो निक्लिएछ नि। म त निकै 2 बोरासम्म हुन्छ होला भनेको त, तर हुन त सानो सानो बोराको थियो।
भुस र चामल बराबर हुन्छ कि बरु हुन्छ र मात्र पो त्यो चामल हाल्नु भुस भएर नभए भुस बढी बेचिन्छ।
हजुर हुँदैछ पापा।